बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रममा तपाईँको विचार विनयसँगको आजको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले, सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोबाट पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँहरूले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु र मेरो अतिथि पनि जोडिसक्नु भएको छ। आज म राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि एकजना राजनीतिकलाई मेरो आजको पाहुनाको रूपमा निम्ताएको छु र नेपालमा चुनावको सरगर्मी छ र चुनावको अन्तिम अन्तिम अवस्थामा नेपाल रहेको हुनाले यही चुनावी सेरोफेरोमा कुराकानी गर्नका लागि नेकपा एमालेका केन्द्रीय सदस्य एउटा जुझारु नेता पनि हुनुहुन्छ देवी ज्ञवाली आज मेरो पाहुना हुनुहुन्छ। उहाँ सिधा भरतपुर चितवनबाट मसँग जोडिनु भएको छ। देवी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर ठिक छु।
केही धेरै समयपछि यहाँसँग पुनः आज साक्षात्कार गर्ने चाहिँ अवसर मिलेको छ। चुनावमा व्यस्त हुनुहुन्थ्यो, समय दिनुभएको छ। सुरुमै यहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु देवी सर।
यहाँसँग संवाद गर्ने अवसर मलाई तपाईँले प्रदान गर्नुभएकोमा विशेष त यहाँलाई विशेष धन्यवाद छ।
हस्, एकदमै आभार पनि व्यक्त गर्ने देवी सर। अब कुराकानीतिर प्रवेश गर्न चाहेँ। चुनावमा कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अब नियमित जस्तै छ कार्यसूचीमा।
हजुर, अब चुनाव अन्त्य अन्त्यतिर आइसकेको छ। अब बाँकी केही 10-11 दिन मात्रै बाँकी छ क्यारे।
हजुर,
अब यो एकदमै थोरै दिन मात्रै चुनाव समय बाँकी रहँदाखेरि पनि चुनाव हुँदैन कि भन्ने आशंकाहरू अझै कहीँ कतै देखिएको, त्यस्ता स्वरहरू बढ्दै गएको आभास भइरहेको छ। के भन्नुहुन्छ यहाँले?
अब यस्तो कुरा म पनि सुनिरहेको छु। अब राष्ट्रको अरबौं रुपियाँ खर्च भइसकेको छ, म्यादी प्रहरीदेखि निर्वाचनको मतपत्र छाप्नुदेखि लिएर तयारीको काममा ठुलो धनराशि राष्ट्रको खर्च भइसकेको स्थितिमा अब अहिले यो वा त्यो बहानामा अब यसलाई रोक्ने कुरा राष्ट्रको हितमा हुँदैन र मलाई लाग्छ त्यो रोकिँदैन पनि होला।
ए, भनेपछि अब चुनाव हुन्छ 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 भन्नेमा यहाँको बुझाइ हो।
चुनाव। हजुर, हुनुपर्छ, हुनुपर्छ। र अब यो ठुलो, अब यो यति अब 11 दिन पनि अब हामीसँग बाँकी छैन।
हजुर,
यो बिचमा अब यसलाई रोक्ने खालका कोसिस अब हामीले गर्यौँ भने यो देशको हितमा हुँदैन।
त्यही त, किनभने अब नेकपा एमालेका अध्यक्षले समेत कहीँ कतै चुनाव रोक्न खोजिएको छ, सरकार एलर्ट हुनुपर्छ भनेर भनिरहेको हुनाले मैले यो कुरा राखेँ र अहिले मिडियाहरूमा पनि आइरहेको छ यता कता। भनेपछि अब चुनाव हुन्छ भन्ने यहाँको बुझाइरह्यो। अब चुनाव हुन्छ यो परिस्थितिमा नेकपा एमालेको यहाँ केन्द्रीय सदस्य पनि निर्वाचित हुनुभएको छ केही समय अगाडि मात्रै। अब नेकपा एमालेको माहौल कस्तो छ अहिलेसम्म आजको दिनसम्म हेर्दा?
निर्वाचन लोकतन्त्रमा दलहरूको जित हार त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हजुर
सधैँभरि सबै दलको स्ट्रेन्थ उस्तै उस्तै हुन्छ जस्तो मलाई लाग्दैन, होइन?
हजुर
अब अहिलेको विषम परिस्थितिमा खास गरी नेकपा एमाले अहिले देखिएका गलत प्रवृत्तिको विरुद्धमा एक्लो लडाइँ लडिरहेको छ।
हजुर
राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपाली लोकतन्त्रको सवालमा आन्तरिक ढङ्गले विविध खालका कठिनाइसँग जुझ्दै अगाडि बढिरहेको छ र अरू दलहरू पनि अब निर्वाचनमा लागिरहनु भएको छ।
नेपाली जनताको जनमतलाई सबै दलले आत्मसात गर्नुपर्छ। निर्वाचनभन्दा अगाडि सबै दलका आफ्ना आर्गुमेन्ट हुन सक्छन्, दाबी हुन सक्छन्, अनुमानहरू हुन सक्छन्, तर जनताको जुन भर्डिक्ट छ त्यो भर्डिक्टलाई सबैले आत्मसात गर्नुपर्छ। र नेकपा एमाले जनताको जनअभिमतलाई हामीलाई स्वीकार्य छ र जनताले जुन स्थानमा राख्नुहुन्छ त्यसलाई एमाले सहज ग्रहण गर्छ। If but यस्तो उस्तो भनेर जनताको विश्वासलाई, जनताको मतलाई तिरस्कार गर्ने काम हुँदैन एमालेको तर्फबाट। र मलाई लाग्छ हामी अघिल्लो जनमतमा, अघिल्लो चुनावमा सबै दल एकापट्टि थिए, 5वटा दलको गठबन्धन थियो अघिल्लो दलमा र तत्कालीन रूपमा पनि एमालेलाई भित्तामै पुर्याउने, एमालेलाई निषेधै गर्ने भन्ने ढङ्गले गठबन्धनसँग एमाले त्यतिखेर पनि लडेको हो र लड्दाखेरि पनि पपुलर मतमा पहिलो, संसदीय गणितीय मतमा सङ्घीय प्रतिनिधि सभाको सङ्ख्यामा दोस्रो त्यतिखेर बनेको हो। र अहिले पनि तपाईँले देखिरहनु भएको होला, प्रहारको केन्द्र एमाले छ। र अहिले निर्वाचन भयो भने हामीलाई के विश्वास छ भन्दाखेरि हामी हिजो सङ्घीय प्रतिनिधि सभाको सङ्ख्यामा दोस्रो थियौँ, यद्यपि हामीले 84कै चुनाव पुर्याएको छ, यो आकस्मिक निर्वाचन हामीले चाहेका थिएनौँ।
हजुर।
हामीलाई दोस्रो बनाइएको स्थितिबाट यो निर्वाचनले हामीलाई पहिलो बनाउने अवसर चाहिँ प्रदान गर्ने भयो भन्ने कुरामा हाम्रो आन्तरिक ढङ्गले बाहिर हल्ला खल्ला गर्नु परेन, तर हाम्रो ऱ्याङ्क एन्ड फाइल चाहिँ अगाडि नै आफ्नो पोजिसन सुदृढ गर्ने मौका प्रदान गर्यो भन्ने ढङ्गले हामीले बुझिरहेका छौँ।
देवी सर, तपाईँले यति धेरै कुरा भनिराख्दाखेरि पक्कै पनि नेकपा एमालेमाथि जुन प्रहार छ भन्नुभएको छ यहाँले, त्यो प्रहार सुरुदेखि नै छ। किनभने जुन परिस्थितिमा अहिलेको चुनाव हुँदैछ, यो परिस्थिति आउनुमा तत्कालीन प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै कारक हो भनेर अहिले पनि भनिराखिएको र उहाँकै नेतृत्वमा नेकपा एमाले पनि अगाडि चुनावमा गइरहेको अवस्थामा अहिले यी कुराहरूलाई चिर्दै कस्तो जनताबाट सपोर्ट, सद्भाव यहाँले नेकपा एमाले पाएको तपाईँले महसुस गरिरहनु भएको छ?
अहिले हामी भ्रमहरूलाई जस्तो 23-24 भाद्रको बेला मान्छेहरू कोही पनि बाहिर निस्किन सकेका थिएनन्, विनयजी तपाईँले थाहा नै छ।
हजुर।
दलका कार्यकर्ताहरूका घर घर छानेर टेरर, एक खालको आतंक सिर्जना गरिएको थियो देशमा।
हजुर।
घरका व्यक्तिका घर, सरकारी भवन पोलिए, सर्वोच्च अदालत जलाइयो, न्यायालयहरू पोलिए, सिंहदरबार पोलियो, शीतल निवासमा आगो लगाइयो, जिल्ला प्रशासनिक कार्यालयभित्र ध्वंस गरियो। त्यति मात्र होइन, फरक दलका कार्यकर्ताहरू छानी छानी, त्यसमा पनि स्पेसल्ली एमालेकै नेता कार्यकर्ताहरूको घर छानी छानी जलाएर एउटा टेरर, आतंक र विध्वंसको स्थिति सिर्जना गरेर अरू एमाले भन्नेहरू अब अस्तित्वमा रहन नसकुन्, यो दल टिक्न नसकोस्, यसका कार्यकर्ताहरू भागुन्, खडा नहुन् र आफ्नो अस्तित्वको रूपमा रहन नसकोस् भन्ने ढङ्गले जुन टेरर सिर्जना गरिएको थियो, त्यो टेररलाई यता क्रमशः चिर्दै देशव्यापी रूपमा जनमत निर्माण गर्न, भ्रमहरूलाई चिर्न एमाले यो बीचमा सक्षम बन्दै गएको छ। अझै पनि केही मान्छेहरूको बीचमा रहेको भ्रम छ, त्यो भ्रमलाई चिर्न एमाले सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु।
देवीजी, तपाईँ आफू पनि एकजना प्रखर वक्ता हुनुहुन्छ। यो चुनावमा तपाईँ विगतमा धेरै आमसभाहरूमा यहाँले आफ्नो मन्तव्य दिनुभएको छ, जनमानसलाई आकर्षण गर्न सक्नुहुन्छ मन्तव्यबाट। अब यो चुनावमा तपाईँ आफै पनि पक्कै पनि विभिन्न सभाहरूमा गइरहनु भएको होला र तपाईँहरूले जनतालाई आकर्षण गर्ने मुख्य नारा अथवा के कुरालाई यहाँले अगाडि सार्नु भएको छ जो भ्रम चिर्दै हुनुहुन्छ यहाँले?
पहिलो कुरा, हामी निर्माण वा ध्वंस अहिलेको प्रमुख प्रश्न हो। राष्ट्र विगतमा जुन विद्रोहको नाममा जुन ध्वंसकारी प्रवृत्तिहरू, अराजकतावादी प्रवृत्तिहरू देखा पर्यो, अस्थिरतावादी प्रवृत्तिहरू देखा पर्यो, यो अस्थिरता, यो विद्रोह, यो विध्वंसलाई अन्त गरी स्थिरता, शान्ति र दिगो लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने मूल एजेन्डा नै हामीले लिएका छौँ। राष्ट्रको बारेमा अहिले दुईटा प्रश्न छन्। एक थरी मान्छेले यो 35 वर्षमा देशमा केही पनि भएन भन्ने ढङ्गले प्रचार गरिएको छ। निश्चय पनि हामीले जुन गतिमा, जुन रफ्तारमा उपलब्धिहरू प्राप्त गर्नुपर्ने थियो विनयजी, त्यसमा निश्चय नै केही कमी रहेका छन्। तर तथ्याङ्कहरूले के भन्छ, हामी यो देशमा बहुदलीय लोकतान्त्रिक व्यवस्था सिर्जना हुनुभन्दा अगाडि 46 सालतिर नेपालको प्रति व्यक्ति आम्दानी $185 थियो विनयजी। आज यो अवधिमा $1500 नेपालीहरूको सरदर प्रति व्यक्ति आम्दानी सिर्जना भएको छ। हामीले 9% नेपाली नागरिकको घरमा मात्रै अब बिजुलीको प्रयोग थियो त्यतिखेर। आज 95-97% नागरिकको बीचमा बिजुली पुगेको छ। खानेपानीको स्थिति 91-92% को बीचमा पुगेको छ। देशमा 4000 किलोमिटर पनि बाटो थिएन, आज 34-35 हजार किलोमिटर बाटो यो अवधिमा पुगेको छ। जिल्लाका कैयौँ सदरमुकामहरू यातायातको नेटवर्कबाट जोडिएका थिएनन्। अब अहिले अस्ति भदौदेखि केही समय अगाडिदेखि मात्रै हुम्ला जिल्ला, जो सबैभन्दा बढी पछाडि रहेको जिल्ला थियो, सडक नेटवर्कबाट जोडिएको छ। लिट्रेसीको रेट हामी 37%मा थियौँ भने अहिले 76% लिट्रेसीमा नेपाल पुगेको छ। विद्युत उत्पादनकै कुरा मैले अगाडि नै भने, हामी 200-300 मेगावाटको स्थितिमा हामी थिएनौँ। आज 3500-3700 मेगावाट हाम्रो उत्पादन भएको छ र अब केही समयपछि नेपालले राष्ट्रको लागि विद्युत निर्यातको दिशातर्फ अगाडि बढेको छ र प्राइभेट सेक्टर विद्युत क्षेत्रमा राम्रो ढङ्गले संलग्न भइरहेको छ र यसले नेपाल क्रमशः बन्दैछ। यद्यपि हाम्रो बीचमा सुशासनका क्षेत्रमा अस्थिर सरकार, एउटा कुनै पनि सरकारले 5 वर्ष स्थिर ढङ्गले कार्य सञ्चालन गर्न यो अवधिभित्र देखिएन। त्यसैले अहिलेको राष्ट्रिय आवश्यकता समृद्धि, स्थिरता र शान्ति र निरन्तर दिगो विकास अहिलेको राष्ट्रिय आवश्यकता हो र यिनै विषयलाई हामीले मुद्दाको रूपमा अगाडि सारेका छौँ विनयजी।
सो त यति धेरै डाटाहरू यहाँले प्रस्तुत गर्नुभएको छ विकास निर्माणको, यो यथार्थ हुँदा हुँदै पनि अहिले नेपालमा केही भएकै छैन, केही भएन, खतम भयो, नेपाल सकियो भन्ने किसिमको जुन भाष्य बनिरहेको छ र पुराना राजनैतिक पार्टीहरू खतम भए, अब यसका विकल्पमा नयाँ आउनुपर्छ भन्ने जुन एउटा जुन नयाँ त्यो भाष्य अगाडि आयो, यो अगाडि आउनुमा के लाग्छ यहाँलाई? कसरी यो कुरा यता डाटाले तपाईँ जुन बोलिरहनु भएको छ तर त्यो भाष्य निर्माण चाहिँ हुँदैछ, के ठान्नुहुन्छ यहाँले यो प्रक्रिया?
यसलाई मलाई के लाग्छ विनय सर भने, हामी पार्टीहरू अपडेट हुन्छन्। अमेरिकामा तपाईँले बस्नु भएको छ, रिपब्लिकन डेमोक्रेटिक पार्टीहरू लामो समयदेखि उनीहरू नै छन्।
हजुर।
बेलायतमा कन्जर्भेटिभ पार्टी, टोरी पार्टी भन्नुहोस्, लिबरल पार्टी भन्नुहोस्, उनीहरू एक वा दुईटा, उनीहरूको इतिहास 400-500 वर्ष लामो इतिहास छ। पार्टीहरू लामो इतिहास भएको कारणले पुराना हुँदैन, उनीहरूको समय सापेक्ष अपडेट गर्नुपर्छ नीति कार्यक्रमहरूमा। जसले आफूलाई अपडेट गर्छ, अधिवेशन गर्छ, समय सापेक्ष नीतिहरूको परिमार्जन गर्दै लान्छ भने पार्टी पहिला निर्माण भएको कारणले पुराना भए भन्ने खालको अर्थ लाग्दैन। एक दोस्रो, केही केही नवान्तुक एउटा महत्त्वकांक्षाले युक्त र पुरानालाई विस्थापित नगर्दासम्म आफू आउन सकिँदैन भनिकन नयाँ पुरानाको एउटा प्रचार गरिएको छ। त्यसैले के को लागि नयाँ, नयाँको उद्देश्य के हो, कार्यक्रम के हो, नीति के हो, नयाँ ल्याउने प्रोग्रामहरू के हो, यो कुरा नभई व्यक्तिको रूपान्तरणै मात्रैले खासै तात्विक परिणाम दिन सक्दैन। त्यसैले बहस गरौँ नीतिका बारेमा, बहस गरौँ कार्यक्रमको बारेमा, बहस गरौँ आगामी दिनमा राष्ट्रलाई कुन रोड म्यापमा लैजाने भन्ने कुरामा छलफल गरौँ। र कुनै पनि पार्टी पहिला स्थापित भएको कारणले काम नलाग्ने हुने हो भने त अमेरिकाको रिपब्लिकन डेमोक्रेटिक पार्टी काम नलाग्नु पर्ने थियो, बेलायतको टोरी पार्टी र लिबरल पार्टीहरू काम नलाग्ने हुनुपर्ने थियो, किनकि पुराना भएका कारणले अब तिनको काम छैन भन्ने अर्थमा जुन ढाल्ने भाष्य ल्याउन खोजिएको छ यो नितान्त गलत छ, गलत छ, बेठिक छ र नितान्त व्यक्तिगत महत्त्वाकांक्षाले विस्थापित गर्ने मनोकांक्षाले अब गरिएका जुन प्रचार छन् यो प्रचारलाई समय क्रममा नेपाली जनताहरू प्रष्ट हुँदै जान्छ। राजनीति भनेको छठ मगनी फट बिहा होइन, यो लामो निरन्तरताको काम हो। कुनै दलहरू हामीले भारतमा कुनै बेला बीजेपी भन्ने दल 2 सिटमा पनि झरेको थियो, तर पछिल्ला 15 वर्ष देखिहाल्नु भएको छ बीजेपी नयाँ ढङ्गले अगाडि बढिरहेका छन्। त्यसैले राजनीतिमा क्षणिक परिवर्तन, क्षणिक रूपमा हेरफेर तात्कालिक कुरा हो, तर जसका नीतिहरू दीर्घकालीन छन्, जसले तत्कालिक जनताको आवश्यकता र भावनालाई आत्मसात गर्दै अगाडि बढ्छन्, ती पार्टीहरूले नै जनतालाई लामो समय फेरि विश्वासमा लिएर अगाडि बढ्छन्। हामीलाई विश्वास छ नेपालका लोकतान्त्रिक दलहरू कमी कमजोरी रहित स्वर्गबाट आएको अमृत खाएको म भन्दिनँ, कमी कमजोरी सहितकै हुन्, किनकि हामी यही धरतीमा छौँ, यही समाजमा छौँ। समाजको प्रतिबिम्ब राजनीतिक दलहरूमा पनि देखिन्छ विनयजी, र त्यसैले समाजको चित्रमा समाजका प्रवृत्तिहरू विविध ढङ्गले दलहरूमा देखिए पनि हामी अग्रगामी सोच र दृष्टिकोण राख्नेहरूले देखिएका कमजोरीहरूलाई हटाउँदै आफूलाई अपडेट गरेर अगाडि बढ्नुपर्छ। र यस मानेमा नेपालको लामो इतिहास भएका नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, के अरे नेकपा एमाले, यी लामो इतिहास भएका पार्टीहरू हुन्। मलाई विश्वास छ नेपाली जनताले अब यी पार्टीहरूलाई नै फेरि पनि केही सङ्ख्या केही सिटमा तलमाथि होला, तर मूल रूपमा नेतृत्वमा यिनै दलहरू फेरि पनि आउँछन् र जनताले विश्वास गर्छन् भन्ने मैले आशा एवं भरोसा लिएको छु विनयजी।
हजुर, पार्टीप्रतिको यो कुरा रह्यो भने अहिले जस्तो जेनजी आन्दोलन पछाडि युवाहरू आउनुपर्छ, युवाहरूको नेतृत्व हुनुपर्छ भनेर जुन परिवर्तन भयो त्यसैको चाहिँ सापेक्षमा यो निर्वाचन हुँदैछ भने अन्य पार्टीहरू परिवर्तन गरेर नेतृत्व पनि परिवर्तन गरेर आए, तर नेकपा एमाले पुरानै र अझै भावी प्रधानमन्त्री सहित नेकपा एमालेका चाहिँ जो केपी शर्मा ओलीलाई अगाडि सारेर अगाडि गइरहेको छ। यो सन्दर्भमा बुढाहरूलाई हटाऊ केटाहरू ल्याउनुपर्छ भन्ने जुन भाष्य निर्माण भइरहेको अवस्थामा यो चुनौतीलाई चाहिँ नेकपा एमाले कसरी चिनिरहेको छ?
ठिकै छ, यो कुरालाई अहिले एमालेका क्यान्डिडेटहरू हेर्नुभयो भने 58% नयाँ छन्, होइन उम्मेद्वार नै नयाँ छन्, नयाँहरूलाई अवसर प्रदान गरिएको छ। भर्खरकै चितवनकै कुरा गर्नुहुन्छ भने 40 वर्ष नपुगेको अश्विन घिमिरे, जेनजी पुस्ताको मान्छे, हामी पाका मान्छेहरूले नयाँ पुस्तालाई यो अहिलेको भावनालाई दिनुपर्छ भनेर हामी अगाडि सारेका छौँ, हामीले अभिभावकत्व ग्रहण गरेका छौँ। त्यसैले परिवर्तन पार्टीको सिङ्गो क्यान्डिडेटहरूमा पनि नयाँको सङ्ख्या बहुत ठुलो छ। यसैले नेतृत्व भन्ने कुरा चाहिँ हामीले देख्यौँ, व्यक्तिको कार्यक्रम, खटाई, लगनशीलता, समय व्यतीत, योजना निर्माणमा व्यक्तिको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ। मैले केपी ओलीको नजिकबाट हेरेको छु। नेपाली
हजुर।
राजनीतिमा
हजुर।
सबैभन्दा बढी।
हजुर। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आज नेकपा एमालेका केन्द्रीय सदस्य देवी ज्ञवालीजीसँग। यो वर्तमान निर्वाचनको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अहिले उहाँ नेपालको भरतपुरबाट मसँग सिधा जोडिनु भएको छ। कुराकानीको क्रममा थोरै सानो प्राविधिक समस्या आएको छ। सम्भवतः उहाँको फोनमा कुनै अर्को फोन आएको हुनसक्छ, त्यसै कारणले हाम्रो कुराकानी केही अवरुद्ध भएको छ। तर पनि उहाँ आइसक्नु भएको छ। म कुराकानी निरन्तरता अगाडि बढाउन चाहन्छु। Devi sir, please go ahead. हजुर देवी सर, सुन्दै हुनुहुन्छ मलाई? सुनिरहनु भएको छ?
हजुर,
हजुर प्लिज।
सुनिएको छु।
हजुर प्लिज गो हेड।
हजुर, त्यसैले सबैभन्दा मैले देखेको छु राति 3 बजेसम्म पनि पार्टी राष्ट्रका योजनाको निम्ति त्यो उमेरमा पनि खट्ने खटाई, योजना निर्माण र सोच र चिन्तनमा उमेर पाएको होला, तर योजना युवा, योजना सोच नयाँ दृष्टिकोण लिएर अब नयाँ उत्तराधिकारी निर्माण गरेर उहाँ अब आउँदो अधिवेशनद्वारा नेतृत्व हस्तान्तरण गर्नुहुन्छ।
हजुर।
अहिले ट्रेन्डेड लिडरसिप सिर्जना गर्नुपर्ने आवश्यकताको बोधले र बाह्य आक्रमणलाई असफल पार्नकै कारणले पनि हामीले एकपटक केपी ओलीलाई स्थापित गरेर जानुपर्छ भन्ने मान्यता बनाएका हौँ। यो उहाँको चाहना भन्दा पनि हामी कार्यकर्ताले जहाँ अरूले आक्रमण गर्छन् त्यसको प्रतिरोध प्रतिवाद गरेर नै पार्टी र नेतृत्वलाई स्थापित गर्न सकिन्छ भन्ने विश्वास, अर्काको दबावमा होइन, जनताको चाहनालाई हामी बुझेका छौँ, तर विपक्षीहरूको नियोजित ढङ्गले गरिएको आक्रमणलाई प्रतिवाद गर्न सकिन्छ भन्ने विश्वासले नै फेरि एकपटक केपी ओलीलाई स्थापित गरेको हो हामीले अधिवेशनको माध्यमद्वारा।
अब देवी सर, यो जस्तो विदेशी हस्तक्षेपको अन्त्य गर्न केपी ओलीलाई अगाडि सारिएको भन्नुभएको छ, आफ्नो मेनिफेस्टोमा यो कुरा आएको छ नेकपा एमालेको, यो कस्तो विदेशी हस्तक्षेप महसुस गरेको हो नेकपा एमाले?
होइन, यहाँहरूलाई थाहा छ, अब अहिले विश्व ग्लोबलाइज भएको छ।
हजुर।
नीति निर्माणका सन्दर्भमा राष्ट्रिय स्वाधीनताका सवालमा हामीले संविधान निर्माण गर्दा जुन खालको प्रेसर हामीले विगतमा भोग्यौँ, यो कसैलाई लुकाउनु पर्ने छैन नि विनयजी।
हजुर।
विदेशी कूटनीतिक नियोगका मान्छे नेताहरूको कोठा कोठामा पुगेर संविधान अहिले नबनाऊ, यो कुरा गर भन्ने जस्ता प्रेसर जो विगतमा हामीले भोग्यौँ, प्रकारान्तरले अहिले पनि यो वा त्यो बहानामा हाम्रो स्वाभिमान, स्वाधीनता र आत्मनिर्णयको सवालमाथि गरिने दबावपूर्ण कुराबाट राष्ट्रलाई अक्षुण्ण राख्नुपर्छ र अनुचित दबावमा राष्ट्र झुक्नु हुँदैन भन्ने नै हाम्रो मान्यता हो।
अब यो अहिले जस्तो तपाईँहरूको मेनिफेस्टो कुरा एकैछिनमा पनि गर्छु। तपाईँहरूले अहिले चाहिँ नेपालको यो संविधानलाई राष्ट्रिय सहमतिका आधारमा चाहिँ सम्बोधन अथवा परिमार्जन गर्दै जानुपर्छ भनेर पनि लेख्नु भएको छ मेनिफेस्टोमा। अब यो संविधान संशोधन गर्नकै लागि भनेर योभन्दा अघिल्लो नेपाली काङ्ग्रेससँगको नेकपा एमालेको सरकार पनि बनेको थियो।
हजुर,
अब त्यो बिचमा पनि संविधानका कुराहरू यत्तिकै हराएर यत्रो चाहिँ यो अवस्था आयो भनेपछि फेरि यो कुरालाई अगाडि सार्नु भएको छ। यो सहमति कसरी खोजिन लागि हो?
अब दलहरूको बिचमा संविधानको संशोधन 2/3बाट मात्रै हुन्छ होइन, हामीले यो बुझेका छौँ।
हजुर।
र अहिलेको संवैधानिक संरचनामा कुनै पनि एकल दलले 2/3 ल्याउने परिकल्पना गर्न सकिँदैन विनयजी।
हजुर।
त्यसैले दलहरूको बिचमा मिनिमम अन्डरस्ट्यान्डिङ राखेर हाम्रा संविधानका इररहरू जो विगतका हाम्रो प्र्याक्टिसहरूबाट देखियो ती इररहरूलाई हामीले हटाउनु पर्नेछ। जस्तो अहिलेको कतिपय पब्लिकहरूको भनाइ यो प्रादेशिक संरचनाको स्वरूपमा कतिपय परिवर्तन गर्नुपर्ने, कतिले अन्त नै गर्नुपर्छ, not necessary भनिरहेछ भने कतिले यसको स्वरूपलाई, यसको रूपलाई अलिकति परिवर्तन गरेर अनुत्पादक क्षेत्रमा खर्च, प्रशासनिक क्षेत्रमा गइरहेको खर्चलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने जनमत पनि बन्दैछ। तर यो काम त संविधानमा दलहरूको सहमतिबाटै गर्नुपर्छ, एक। दोस्रो, हामीले देखिरहेका केही राजनीतिक अब संविधानको अब थ्रेसहोल्डकै सन्दर्भमा हामीले देख्यौँ यो अस्थिरता किन आएछ भने सांसदमा मन्त्री बनाउने कुरा, मन्त्री विज्ञहरूलाई राख्ने कि सांसदले विधि बनाउने हो, तर क्याबिनेट फर्मेसनको सवालमा विज्ञहरूलाई इन्क्लुडिङ गर्ने गरी अब नयाँ रूप दिने पो हो कि, यसबारेमा पनि हामीले छलफल गर्नुपर्ने आवश्यकता बोध भइरहेको देखिन्छ।
हजुर।
दोस्रो।
हजुर।
तेस्रो, अब मान्छे एउटा मिनिमम समयभित्र दलहरूले अब विश्वास अविश्वास, कुर्सीका खेल, मन्त्री बन्नको लागि दल बदल्ने जस्ता जुन प्रवृत्तिहरू देखा परिरहेका छन्, यसलाई चाहिँ हामीले स्थिरता प्रदान गर्ने हो भने हाम्रो थ्रेसहोल्डको जुन लुजिङ पोइन्ट छ र दललाई स्थापित गर्ने हो भने च्याउ उम्रे जस्ता पार्टीहरूलाई उम्रेर सधैँभरि व्यक्तिका पूजा गर्ने, सानो दल बनाउने अनि ती तिनीहरूले बार्गेनिङ गर्ने यो मनोवृत्ति देखा परिरहेको सन्दर्भमा हामीले केही संवैधानिक प्रावधानहरूको परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ देखा परेको छ विनयजी। अब यो बारेमा अरू दलहरूसँग हामी होमवर्क गरेर कार्यदल निर्माण गरेर संसदभित्रै समितिहरूको निर्माण गरेर अगाडि बढाउनु पर्ने स्थिति म देख्छु।
हजुर। अब यहाँले जस्तै पार्टी टुट्ने उठ्ने कुरा जोड्नु हो, अहिले यो चुनावकै सम्मुखमा आएर पनि धेरै पार्टीहरू मर्जर भएर एक भएको, एउटै चुनाव चिन्हमा चुनाव लड्न चाहेका, अब यो अहिले विगत एक हप्तालाई हेर्ने हो भने त यो पार्टी छोडेर त्यो पार्टीमा गएको, त्यहाँबाट यता आएको व्यापक देखिएको छ। यो कुरालाई कसरी हेर्नुहुन्छ यहाँले?
पहिलो कुरो, राजनीति भनेको लामो सेवा हो। यो अवसरको निम्ति कतिपय मान्छेले बुझे, नितान्त निजात्मक लाभको निम्ति देशको उद्योग धन्दा, कल कारखाना, राष्ट्र निर्माणमा यो पेसा राजनीति भनेको त कष्टकर, समर्पणयुक्त, त्याग र बलिदानको अर्को नाम हो पोलिटिक्स भन्ने मैले बुझ्छु। तर मान्छेहरूले हाम्रो नेपाली समाजको एउटा तब्काले राजनीतिलाई अवसरको निम्ति, पद प्राप्तिको स्रोत साधनको प्रयोगको एउटा माध्यमको रूपमा जुन बुझिरहेछन् र राजनीतिलाई विकृत रूप दिइरहेको, दलहरू फुट्ने, प्रतिशत सङ्ख्या पुग्ने बित्तिकै अर्को जाने, श्रीमान श्रीमतीकै बिचमा झैझगडा हुने, उनीहरूकै दल फरक फरक बढ्ने जुन खालका विकृति जन्ने स्थिति विगतमा हामीले देख्यौँ विनयजी, यसलाई करेक्सन गर्नुपर्ने स्थिति चाहिँ छ।
हजुर। अब जस्तो चुनावको कुराकानी गरौँ, अब प्रतिस्पर्धामा यहाँले भन्नुभएको छ नेकपा एमालेको साख जोगाउनलाई हामीले हाम्रो पुरानो नेतृत्व अथवा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई नै अगाडि सारेका हौँ भनिरहनु भएको अवस्थामा चितवन जस्तो जुझारु एकदम सशक्त जिल्लामा, चर्चित जिल्लामा तपाईँ पुराना नेताहरू जो एकदम आफै पनि जुझारु हुनुहुन्थ्यो, चुनाव लड्न डराएर अनि तपाईँहरू सबैजना कसरी टिकट लिनु भएन भन्ने कुरा आएको छ र अनि यहाँले जे भने पनि युवाहरूलाई अगाडि सारियो भनेर बहाना गर्नु भएको छ।
हजुर,
त यो बहाना किन गर्नु पर्यो? तपाईँ किन अथवा तपाईँ लगायतको पुस्ता चुनाव लड्न स्पेसल चितवनमा किन डराएको देवी सर?
म विनयजी विनम्रतापूर्वक सादर अनुरोध के गर्छु भने म 4 पटक चुनाव लडेँ।
हजुर।
तपाईँलाई म बताउँ, 54 सालको नगरपालिकामा म उपप्रमुखको हिसाबले चुनाव लडेँ।
हजुर।
64 सालको संविधान सभाको चुनाव मैले चुनाव लडेँ।
हजुर।
74को मेयरको कथा तपाईँहरू सबैलाई थाहा छ होइन, म त्यहाँ चुनाव लडेँ।
ओहो।
79मा पनि चुनाव लडेँ र एउटा दलबाट एउटा व्यक्तिले कति पटक चुनाव लड्ने होइन, एक। अब दोस्रो, म जस्तो एउटा निम्न आर्थिक स्थितिबाट हुर्किएको व्यक्तिको लागि यो अलिकति खर्चिलो पनि छ,
हजुर।
लुकाउनु पर्ने कुरा छैन। त्यसैले मेरो एक त मैले पार्टीबाट निरन्तर अवसर प्राप्त गरेँ एक, दोस्रो मेरो व्यवहारकै हिसाबले निर्वाचन भन्ने बित्तिकै केही न केही व्यक्तिगतै रूपबाट पनि व्यवस्थापन गर्नुपर्ने स्थिति हुन्थ्यो, दोस्रो जो मलाई कठिनाइ छ। तेस्रो, अब नयाँ पुस्ता, म यो पोलिटिक्समा झन्डै 45-50 वर्ष जति लागिरहेँ, जुन ढङ्गले लागेँ, अब नयाँ उत्तराधिकारी बनाइएन भने अनि हामीले भोलि कसलाई सुम्पिने, कसलाई जिम्मा लगाउने भोलिको पुस्ता?
हजुर।
त्यसैले तपाईँ हामीले आफ्नै लागि सर्वस्व अवसर जति सबै हामीको लागि हो, मेरै लागि मात्रै अवसर हो त्यो होइन। र त्यसैले नयाँ मान्छेहरूलाई पनि अपडेट गर्नुपर्छ भन्ने ढङ्गले मैले सोचेको, मेरो सोच चाहिँ कुनै डर होइन, कुनै त्रास होइन। अहिले नयाँ पुस्तालाई अहिलेका भावनालाई मुखरित गरेर अभिभावकत्व बनेर ड्राइभिङ गर्ने, उनीहरूलाई फिल्डमा ल्याउने, भित्री पार्टीको रूपमा आफूले परिचालित गर्ने ढङ्गले मैले सोच बनाएको छु र त्यही अनुसार काममा लागिरहेको छु।
तपाईँको व्यक्तिगत चाहिँ पर्सेप्सन पनि होला यो चाहिँ, तर तपाईँका पुस्ताका कोही पनि नेताहरू चुनावमा अगाडि सर्नु भएको स्थिति छैन चितवनलाई हेर्दाखेरि। त्यसले गर्दाखेरि सबै नेताहरूको यो भनाइरहेको हो कि सबैजना डराउनु भएको होला?
होइन, अब दावा दोर्जे लामा अब पुरानै पुस्ता 43 सालको गाविस के अरे गाउँ पञ्चायतको प्रधान पञ्च हुँदा जनपक्षीय प्रधान पञ्चदेखि खडा भएको साथी अहिले 1 नम्बर क्षेत्रको क्यान्डिडेट हुनुहुन्छ, तपाईँले देखिहाल्नु भएको छ।
हजुर।
त्यसैले सबै नेताहरू डराएको होइन, त्यस्तो छैन।
हजुर।
हामीले नयाँ पुराना जनजाति यो सबैको संयोजन सहित उम्मेदवारी तय गरेका छौँ।
अब जस्तो यो चुनावमा अब नेकपा एमालेकै दृष्टिकोणलाई हेर्दाखेरि यहाँले चितवनलाई मात्रै जसरी यहाँले भन्नुभएको छ सन्तुलन मिलाएका छौँ, यो सन्तुलन मिलाएर अगाडि बढ्दाखेरि तपाईँहरूको आफ्नो आकलन के छ? चितवन जिल्लामा पटक पटक यहाँहरू नेकपा एमाले जितेको अवस्था पनि थियो विगतमा भने पछिल्लोचोटि आएर नेकपा एमाले पराजित हुँदै आएको अवस्था छ।
हजुर हो।
तर विगतलाई दुई चुनावलाई हेर्ने हो भने ठुलो मतान्तरका साथ पराजित भएको अवस्थामा अहिलेको अवस्था के हो चितवनको?
अब अहिले मलाई लाग्छ जो जितिरहनु भएको साथी हुनुहुन्छ, दलको एउटा दलको अध्यक्ष समेत हुनुहुन्छ उहाँ, उहाँले दुईटा विगतमा जित्न त जित्नुभयो, तर संसदका कतिपय कारणले कहिले नागरिकताको केसले, कहिले यो सहकारी सम्बन्धी केसले अदालतमा विचाराधीन मुद्दाहरू रहिरहेको र मुद्दा नटुङ्गिएको स्थिति छ।
हजुर। हजुर।
र यसैमा सम्पत्ति शुद्धिकरण जस्ता विषयवस्तुमा समेत उहाँ जोडिएर अदालती विषयवस्तु भन्दा कथम कदाचित उहाँ जित्नुभयो भने पनि पुनः संसदीय शपथ ग्रहणको स्थिति नबन्न सक्छ। र त्यो हिसाबले विगतको उहाँको जुन क्रेजिङ हो त्यो क्रमशः डाउन स्थितिमा जाँदैछ।
हजुर।
र नेपाली कङ्ग्रेसले पनि राम्रो उम्मेदवार यस क्षेत्रमा दिएको छ, मिना खरेल बहिनी, जो म 54 सालमा उपप्रमुख हुँदा उहाँ मेरै वार्डको नससको रूपमा नगरपालिकामा प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यसैले महिलाको हिसाबले, नयाँ पुस्ताको हिसाबले र रविजीको विगतमा उहाँले नै भनेको नो not again उहाँकै स्लोगान थियो त्यो।
हजुर।
अब नो not एगेनको कुरा उहाँले उठाउनु भएको हो भने यस हामीले नो not again हामीले त्यही ढङ्गले हाम्रो क्षेत्रमा त्यो ढङ्गले ल्याएका छौँ र जनमत क्रमशः सुदृढ हुँदै परिवर्तित हुँदै गएको छ। हाम्रो लोकप्रिय उम्मेदवारकै बिचमा प्रतिस्पर्धा बन्दै गएको छ।
चितवनको तिनवटै क्षेत्रमा नेकपा एमालेको वर्तमान अवस्था के हो?
अब हामी पहिला तिनटै लुज गऱ्यौँ
हजुर।
होइन, नेपाली कङ्ग्रेसले पनि लुज गर्यो, लोकतान्त्रिक पार्टीहरूले लुज जुन विगतमा भयो त्यसले चाहिँ एउटा अस्थिरता र डेभलपमेन्टको काम चाहिँ चितवन रोकियो।
हजुर।
चितवनमा यो नयाँ योजनाहरू प्राप्त हुन सकेन, नयाँ निर्माण र विकासका गतिहरू अवरुद्ध भएको हिसाबले त्यो खालको पहल तत्कालीन यो बीचको अवधिमा जित्ने साथीहरूको तर्फबाट पहल कदमी नदेखिएको हुनाले जनमत शिथिल छ, बदलिने स्थितिमा जनमत छ।
हजुर।
स्वाभाविक ढङ्गले चितवनका जनता विकास, निर्माण र समृद्धि चाहन्छन् र त्यस मानेमा यो विगतको रहेको अवरोधात्मक विकासमा देखिएको अवरोधात्मक स्थितिलाई अन्त गर्न लोकतान्त्रिक दलहरूलाई, अनुभवी पार्टीहरूलाई नै जनताले फेरि स्थापित गर्नेछन् भन्ने मैले विश्वास लिन्छु।
भनेपछि अब 11 दिन मात्रै चुनाव बाँकी रहँदा पनि नेकपा एमाले चितवनमा हामी यो क्षेत्रमा जित्छौँ भन्न सक्ने आधार अहिलेसम्म पाउनु भएको छैन देवी सर?
होइन, छ नि। अब हामीले सिधै ल्याएछौँ, हिजै मात्र देख्नुभयो जनताको जुन र्याली छ, जनताको अभिमत हाम्रो 3 नम्बर क्षेत्रमा जुन विशाल जनप्रदर्शन देखा पर्यो हिजोबाट, 1 न 2 नम्बरमा पनि देखा पर्यो। 1 नम्बर त यसपटक एउटा नयाँ स्थितिले हामी अगाडि बढ्यो, एक कन्फर्मै छ, 2 र 3 मा हामी प्रतिस्पर्धा गरिरहेका छौँ।
हजुर। अब जस्तो एक नम्बरकै कुरा जोड्नु भएको छ, शक्तिशाली महासचिवको रूपमा रहनु लड चुनावमै पराजित हुनुभएका नेकपा एमालेका शक्तिशाली नेता जुन सुरेन्द्र पाण्डे आफै पनि हुनुहुन्थ्यो, टिकट पाउनु भएको छैन र उहाँको टिकट नपाउँदाखेरि ले अहिले यो तपाईँहरूको चुनावी माहौललाई कुनै प्रभाव पारेको छ कि छैन र यसलाई कसरी समायोजन गरिरहेको छ पार्टीले चितवनमा?
उहाँ स्वयं पार्टीको सिनियर नेता हो, पार्टीको लामो समयको नेता भएको हुनाले र पहिला पार्टीभित्र नयाँ पुस्तालाई अरू साथीहरूलाई पनि प्रदान गर्नुपर्छ भनेर जस्तो भेटवालजी त्यहाँ लड्नु भएको थियो, त्यसको ठाउँमा सुरेन्द्रजी आउनुभयो।
हजुर। हजुर।
सुरेन्द्रजी आइसकेपछि अब अहिले दावाजी आउनु भएको छ। पार्टी सिस्टममा पार्टीको उम्मेदवारलाई मद्दत गर्नु सबै नेताहरूको कर्तव्य हुन्छ।
हजुर।
मलाई लाग्छ सुरेन्द्रजीले अहिले पनि आउनु भएको छ, नोमिनेसनकै दिन आउनुभयो, आजै पनि राप्तीको कार्यक्रममा संलग्न हुनुभएको छ।
हजुर। हजुर।
उम्मेदवारको पक्षमा निरन्तर लागिरहनु भएको हुनाले एमाले भित्र त्यस्तो कुनै आन्तरिक समस्या छैन।
भनेपछि जुन चुनावको अगाडि, निर्वाचनको अगाडि जुन नेकपा एमालेको महाधिवेशन भयो, त्यसको जुन एकपक्षीय नेताहरू पराजित हुनुभयो, उहाँहरूको सक्रियता कम भइरहेको अवस्थामा यो निर्वाचनमा उहाँहरूको त्यो प्रभाव नतिजामा त्यस्तो केही पर्न सक्ने सम्भावना देखिन्छ?
होइन, उहाँ लागिरहनु भएको छ नि। पार्टीको एउटा अधिवेशन हो, पार्टी त लामो समयको हो नि।
हजुर।
एउटा अधिवेशनमा केपी ओली पनि त 9औं महाधिवेशनमा भन्दा 8औं महाधिवेशनमा पराजित हुनुभयो। नेताहरू हार जित त्यसलाई त सामान्य लिनुपर्छ, त्यो पनि आन्तरिक पार्टीभित्रको कुरामा।
हजुर।
र आफूले राष्ट्रको नेतृत्व गर्ने नेताले त्यही घटनालाई आधार मानेर आफूलाई सङ्कुचित बनाउन हुन्न, विशाल हृदयका साथ पार्टी र पार्टीका कार्यक्रम, पार्टीका उम्मेदवारहरूलाई जिताउन उहाँहरू लाग्नुहुन्छ, लाग्नु भएकै छ।
अब यो विगतको चुनावहरूलाई हेर्दाखेरि विदेशमा रहेका नेपालीहरूको प्रभाव पनि रहेको जुन बुझाइ छ, त्यसमध्येमा चितवनमा चाहिँ एकदमै अझ बढी प्रभाव भएको, नतिजामा नै परिवर्तन प्रवासमा बसेका नेपालीहरूका कारणले भयो भन्ने बुझाइ जुन छ, यो कुरालाई मध्यनजर नेकपा एमाले कसरी गरिरहेको छ र यो चुनावमा विदेशमा बसेका नेपालीहरूको समर्थन लिने प्रयासमा के छ चितवनको नेकपा एमाले?
ठिकै छ, साथीहरू क्रमशः फर्किनु भएको छ ONF मार्फत। होइन, तपाईँलाई थाहा छ प्रवासीहरूका विविध सङ्गठनहरू छन् प्रवासमा रहेका नेपालीहरूको।
हजुर। हजुर।
अब त्यसैले त्यो प्रवासी नेपालीहरूको माध्यमबाट रहेका साथीहरू क्रमशः स्वदेशमा मतदान गर्न फर्किनु भएको छ।
हजुर।
विभिन्न जिल्लाको मलाई रिपोर्ट प्राप्त भएको छ। अब बाहिर बस्दा बाहिर देखिएको चित्र र यहाँ भएको अनुभूति कतिपय पक्षमा फरक। साथीहरूले कन्भे गर्दा यहाँ आएर भेटघाट हुँदा उहाँहरू एउटा मनस्थितिबाट आएको, मैले अर्को मनस्थितिमा चेन्ज भएको समेत भेटेको छु।
त्यसैले हाम्रो देशव्यापी रूपमा रहेको मात्र होइन, प्रवासमा रहेको सङ्गठनले समेत यो बीचमा घनीभूत ढङ्गले कामलाई अगाडि बढाइरहेको हुनाले प्रवासी साथीहरूको आस्था, विश्वास, उहाँको चाहना र भावनालाई एमाले बुझेको छ र उहाँहरूलाई बुझाउने कामबाट उहाँहरूको सहयोग, सपोर्ट प्राप्त गर्ने नै छ भन्ने विश्वास दलले लिएको छ।
देवी सर, तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेकपा एमालेको। जस्तो अब यो 11 दिन मात्रै बाँकी हुँदाखेरि अब नेकपा एमाले आगामी निर्वाचनमा सङ्ख्यात्मक रूपमा भन्नुपर्दाखेरि कति सिट जति ल्याउँछ, जित्छ भन्ने यहाँहरूको आकलन छ, जबकि अन्य पार्टीहरूले सङ्ख्या तोकेर अगाडि बढिरहेका छन् भने तपाईँहरूको आकलन चाहिँ के हो?
अब म तपाईँलाई जिल्लागत रूपमै तथ्याङ्कहरू म प्रस्तुत गर्थेँ, तर समय अभाव छ होइन, अब हामी अन्त्यतिर आएका छौँ। तर म सङ्ख्यामा सारमा भनौँ, अहिले पनि यति भनौँ विनयजी, तपाईँ र मेरो यो अन्तिम संवाद होइन, निर्वाचन पछि पनि तपाईँ हाम्रो भेटघाट हुन्छ र अनि हामीले गरेको मूल्याङ्कनको बारेमा हामी पछि यस्तो भनिएको थियो, के भयो भन्ने ढङ्गको समीक्षा फेरि पनि गरौँला। तर यति कुरा म निर्धक्कका साथ भन्छु, हाम्रो दल अहिले पनि नेपालको पहिलो दल बन्छ, सके बहुमतसहित, नभए पनि ठुलो दलको रूपमा नेकपा एमाले नै स्थापित हुन्छ।
भन्ने तपाईँको दाबी।
यो हिसाबले प्रत्यक्षमा हामीले 90 सिटभन्दा माथि नै ल्याउनेछौँ।
ओके, ठिक छ, तपाईँहरूको यो विश्वास कायम रहोस्, हामी शुभेच्छा व्यक्त गर्छौँ। कार्यक्रम अन्त्यमा पनि छौँ देवी सर। अब चितवन लगायत देश तथा विदेशमा रहनुभएका नेकपा एमालेका शुभेच्छुकहरू, शुभचिन्तकहरू र विशेष गरी चितवनवासीहरूलाई तपाईँको यो आजको दिनमा चुनावी के सन्देश रहन सक्छ?
आदरणीय प्रवासमा रहनुभएका चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रवासमा सिक्नुभएको सिप, तपाईँहरूको अनुभव, तपाईँहरूको ज्ञान मातृभूमिका निम्ति प्रयोग हुन सकोस्। जसरी हामीले भारतीयहरू संसारका विभिन्न भागमा रहे र राष्ट्र समृद्ध बन्दै जाँदा उहाँहरू पनि क्रमशः भारततिर फर्केको देख्दैछु। चाइनिजहरू पनि संसारका विभिन्न भागमा रहे तर राष्ट्र समृद्ध बन्दै जाँदा क्रमशः मातृभूमितर्फ उहाँहरू फर्केको हामीले देखेका छौँ, दृष्टान्त देखेका छौँ। र म नेपालका पनि, त्यसमा पनि विशेष त चितवनका प्रवासी दाजुभाइ दिदीबहिनीहरूप्रति यो तपाईँ जन्मेको, तपाईँ हुर्केको, तपाईँ बढेको, तपाईँको रगत रगतमा यहाँको माटोको गन्ध छ। यो गन्धलाई, यो देशको स्वाभिमानलाई, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्ने गरी तपाईँहरूले आफ्ना परिवार, इष्ट मित्र सबैलाई सकारात्मक ढङ्गको सन्देश राष्ट्रको हितमा प्रदान गर्न मद्दत गर्नुहुनेछ भन्ने मैले सादर निवेदन गर्न चाहन्छु।
हस्, तपाईँको यो निवेदन सहित हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। आज तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, यसका लागि कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहेँ।
हजुर विनय सर, ल मलाई पनि यहाँको यो लोकप्रिय समाचार माध्यममा संचार उसमा मलाई बोलाएर आफ्ना भावनाहरू अभिव्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद छ।
हस्, धेरै धेरै आभार व्यक्त गरेँ देवी सर। आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आज यहाँहरूले नेकपा एमालेका केन्द्रीय सदस्य देवी ज्ञवालीसँग कुराकानीहरू सुन्नुभयो। हामी आज यहाँहरूले हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.com हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, युट्युब च्यानल र sinonews.comमा सुन्नुभयो, हेर्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई आजका मेरा अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य देवी ज्ञवाली र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।